सम्माननीय प्रधानमन्त्रीसँग मेरो आग्रह चाहिँ 46 सालदेखि 62 पटक पटक आयोग बने, लाला आयोगसम्म कुनै कार्यान्वयन भएन। तर यो गौरीबहादुर कार्की आयोग छिटो आओस् र यसको कार्यान्वयन चाहिँ यहाँकै पालाबाट सुरु भइदियोस्। त्यसो भयो भने त्यसले हल गर्छ।
23 र 24 गतेको जेनजी आन्दोलन भयो। आन्दोलनका क्रममा भएको मानवीय क्षतिको र न कहिले त्यसको पुनरुत्थान हुन सक्छ, न त त्यसको कुनै मूल्य नै यकिन गर्न मिल्छ। त्यो एउटा गहिरो पीडायुक्त घाउ बनेर सधैँ रहिरहनेछ।
माननीय पूर्व मन्त्रीज्यूहरू, निजी क्षेत्रका अग्रजहरू, युवा पुस्ताका प्रतिनिधिहरू आफ्नो अमूल्य उपस्थितिले आजको यस कार्यक्रमको शोभा बढाइ।
पढ्दै गर्दाखेरि आन्दोलनको दिन सम्झिन्छु। म एउटा सम्भावित मृतक पनि हुन सक्थेँ। म हो आन्दोलनमा गोली नलागेर बचेको मान्छे हो।
शीर्ष नेतृत्वहरू खुरुखुरु खुरुखुरु हिँड्न थाल्नुभयो भनेपछि अब चुनावको तयारी, अब प्रत्यक्ष निर्वाचनको लागि 165 सिट तय गर्नु छ। उहाँहरूलाई छटपटी सुरु भएको, तातिएको अनुभूति गरिसकेको छु। त्यसैले मुलुक निर्वाचनमय भयो र यहाँहरूलाई जानकारी गराउँ, व्याख्या नगरिकन यो सरकारले, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारले प्राप्त गरेको मेजर तीनवटा म्यान्डेट, जुन म्यान्डेटमध्ये फागुन 21 मा निर्वाचन गर्नुपर्नेछ, त्यसको सुनिश्चितता भएको छ।
चुनावमा गए पनि हामीले सहमतिबाटै जानुपर्ने हुन्छ।
म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, त्यसप्रति सरकार गम्भीर देखिएन, उदार देखिएको छ र यो उदार देखिनु अत्यन्तै गम्भीर कुरा पनि हो।
हामी चाहिँ कुली फिल्म हेर्छौँ, गोविन्दाको फिल्म हेर्छौँ, राजेश हमालको, जसमा चाहिँ गरिब हिरो हुन्छ क्या। हामी चाहिँ कुनै धनीको छोरालाई हिरो बनेको देख्न चाहन्छौँ। हामी कहाँ हाम्रो नेपाली समाजमा इलन मस्क आयो भने वा जेफ बेजोस आयो भने हामी उसको घाँटी काटिदिन्छौँ।
गरौँ, कसरी गर्ने, त्यहाँ केन्द्रित बनाउँ के, किन भएन, कारण के हो भनेको भनाइ छ। म देखिरहेको छु तपाईँहरू वरिष्ठ साथीहरू, 20 वर्षदेखि मैले यही कुरा सुनिरहेको छु तपाईँहरूको, मैले पनि भन्ने गर्छु। र खास गरी हाम्रो माननीय अर्थमन्त्री रामेश्वर खनालजी यहाँ हुनुहुन्छ, उहाँ नै साथी हुनुहुन्छ र यो विषयमा अर्थशास्त्र बारे अलिकति बुझ्ने, सबभन्दा बढी बुझ्ने उहाँ हो भन्ने म ठान्दछु।
यस कार्यक्रमका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू त सब गइसक्नु भएको छ, माननीय मन्त्रीज्यूहरू, विभिन्न राजनीतिक दलका नेतागणज्यूहरू, नागरिक समाज र युवा अभियन्ताहरू, उद्यमी व्यवसायीहरू, सञ्चारकर्मी मित्रहरू, नमस्कार, अभिवादन। यहाँहरूले यो बृहत कार्यक्रम आयोजना गरी मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यो पहल नेपाल सरकारले नै गर्नुपर्ने थियो। हामीले यसबीचमा छलफल र भेटघाट निकै धेरै पनि गरिसकेका छौँ, तर यो बृहत स्तरको जुन कार्यक्रम गर्नुभएको छ त्यसका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ र अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूलाई विशेष धन्यवाद छ। शान्ति, स्थायित्व र समृद्धिका लागि उद्योग वाणिज्य महासङ्घ र समग्र निजी क्षेत्रले गरिरहेको पैरवी र सहयोगका लागि पनि आभार व्यक्त गर्दछु। यहाँहरूले आफ्नो पीडा लुकाएर पनि जुन साहसका साथ व्यवसाय अगाडि बढाइराख्नु भएको छ त्यसको म उच्च प्रशंसा गर्दछु। मूलत सुशासनको जग बसाल्ने र फागुन 21 गते निर्वाचन गर्ने गरी यो सरकार गठन भएको सबैलाई विदितै छ। सरकार, राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकी मितिमा निर्वाचन गर्ने अवस्थामा पनि हामी पुगेका छौँ। यसका लागि म सम्पूर्ण राजनीतिक दल, निर्वाचन आयोग लगायत सरोकारवालाहरूप्रति हामी आभारी छौँ। नेपालको राजनीतिमा 75 वर्षमा आधा दर्जन बढी परिवर्तनकारी राजनीतिक आन्दोलन भए। यस अवधिमा अन्तरिम सहित 5 पटक संविधान नयाँ बने, तर तत्कालीन समयमा उत्कृष्ट मानिएका धेरैजसो राजनीतिक परिवर्तन पनि दिगो हुन सकेन, किनभने यी राजनीतिक परिवर्तनले समयानुकूल आम नागरिकको जीविकामा सुधार गर्न सकेन।
पेसा व्यवसाय रोजगारीका अवसर पर्याप्त भएनन्। हाम्रा आचरण र व्यवहारमा पनि न्यायपूर्ण हुन सकेन। परिणामतः नागरिकमा निराशा र वितृष्णाको तह विस्फोटक बन्न पुग्यो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो। आन्दोलनका क्रममा भएको मानवीय क्षतिको र न कहिले त्यसको पुर्ताल हुन सक्छ, न त त्यसको कुनै मूल्य नै यकिन गर्न मिल्छ। त्यो एउटा गहिरो पीडायुक्त घाउ बनेर सधैँ रहिरहनेछ। यस क्रममा करिब 84 अर्ब रुपैयाँ हाराहारीको प्रत्यक्ष भौतिक क्षति भएको प्रतिवेदन मूल्याङ्कन समितिले दिएको छ, जसमध्ये निजी क्षेत्रको क्षति 33 अर्बभन्दा माथि रहेको छ। यो घाउ चाहिँ हामीले पुर्दै जानुपर्छ र अझै ठुलो फड्को मार्नुपर्नेछ। यो असामान्य परिस्थितिलाई सम्हाल्दै पुनः भड्किन नदिन र शान्ति सुव्यवस्था कायम गर्न सरकारले निकै संयमका साथ व्यवहार गरिरहेको छ। सबै पक्षलाई शान्ति, सहिष्णुता, संयम अपनाउन अनुरोध गरिरहेका छौँ। मुलुक असफलतातर्फ उन्मुख हुन नदिन निर्वाचनको सुनिश्चितता गरिएको छ। मुलुकलाई विधिको शासनमा हिँडाउन, लोकतान्त्रिक उपलब्धि जोगाउने र दिगो स्थिरता कायम राख्ने तथा व्यावसायिक वातावरण बनाउनका निम्ति समय अचुक माध्यम निर्वाचन नै हो। यो निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न तपाईहरू सबैलाई म पुनः हात जोडेर सहयोगका लागि अनुरोध पनि गर्दछु। यहाँहरूले करिब 2 महिना अघि यही थलोमा आयोजना गर्नुभएको कार्यक्रमलाई पनि म सम्झिरहेकी छु। यस बीचमा व्यवसाय संरक्षणका लागि केही महत्त्वपूर्ण काम भएका छन्, जसले व्यवसाय सुरक्षामा सरकार दृढ रहेको र निजी क्षेत्रसँग सहकार्य गर्छ भन्ने प्रश्न हुन्छ। जस्तो कि जेनजी आन्दोलनमा क्षतिग्रस्त व्यवसाय पुनरुत्थानका लागि मौद्रिक वित्तीय तथा विकास योजना मार्फत निजी क्षेत्रका सबै माग सम्बोधन गरिएको छ। कर भुक्तानीको म्याद थपिएको छ। ब्याङ्कबाट लिएको कर्जाको पुनर्तोलीकरण हुन सक्ने व्यवस्था गरिएको छ। बिमा दाबीको अग्रिम भुक्तानी गर्न पाउने व्यवस्था गरिएको छ। व्यवसायीहरूलाई सरकारले सुरक्षाको पूर्ण प्रत्याभूति दिएको छ। भन्सार प्रशासनमा कारोबार मूल्यलाई मान्यता दिने प्रणाली प्रारम्भ गरेको छ। आन्तरिक राजस्व प्रशासनमा अनलाइन प्यान लिन सक्ने र अनलाइन कर चुक्ता प्रमाणपत्र लिन पाउने व्यवस्था गरिएको छ। सबैलाई फुल अडिट गर्ने प्रणालीको सट्टा जोखिममा आधारित लेख प्रणाली सुरु गरिएको छ। यसै लगानी प्रवर्धनसँग सम्बन्धित केही काम कारबाही यस प्रकार छन्। वैदेशिक लगानीकर्ताले कानुन बमोजिम फिर्ता लैजान पाउने लाभांश ब्याज जस्ता भुक्तानीमा स्वीकृति चाहिने चरण घटाएर सिधै वाणिज्य ब्याङ्कबाट सट्याई सुविधा लिन सकिने गराइएको छ। नेपाली IT व्यवसायको बढोत्तरी र अन्तर्राष्ट्रिय बजारबाट लाभ लिने वातावरण बनाउने IT कम्पनीले विदेशमा लगानी गर्न पाउने प्रक्रिया सरलीकरण गरिएको छ। नेपालमा कालो सूचीमा रहेका कम्पनीले पनि व्यवसाय पुनरुत्थान गर्न विदेशबाट लगानी भित्र्याउन सक्ने भएका छन्। विदेशी लगानी बापतको वैदेशिक मुद्रा भित्र्याउने प्रक्रिया सरलीकरण गरिएको छ। जग्गा किता कार्डको व्यवस्थामा परिमार्जन गरी घर जग्गा बजारको अवरोध हटाइएको छ। यसका अतिरिक्त सरकार निजी क्षेत्रसँग निरन्तर संवादमा रही सुधार प्रक्रिया अगाडि बढाउन तत्पर छ भन्ने कुरा पनि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। यहाँहरूलाई हाम्रा सीमाबारे पनि जानकारी नै होला। यो सरकार ठुलो नीतिगत फड्को मार्न आएको होइन। कानुन बदल्ने अधिकार समेत यो सरकारलाई छैन। जेनजी आन्दोलनको जगमा बनेको यस सरकारले सम्माननीय राष्ट्रपतिज्यूबाट प्राप्त कार्यदेश अनुसार सुशासनको जग बसाल्दै राजनीतिक स्थायित्वको मार्गचित्रमा काम गरिरहेको छ। यस घडीमा हामी सबै पक्षले बुझ्न जरुरी छ कि नागरिकको जीविकामा सुधार हुन सकेन र उसप्रति न्यायपूर्ण व्यवहार गरेका छौँ भन्ने कुराको पूर्ण अनुभूति दिलाउन सकेनौँ भने असन्तुष्टि हट्ने छैन। नागरिक असन्तुष्टि र अन्यायको अनुभूति नै द्वन्द्व, अराजकता र अशान्तिको मूल कारक हो। यही संवेदनशीलतालाई मनन गरी सरकार, राजनीतिक दलहरू, नागरिक समाज र युवा पुस्ताको समेत सहभागितामा शान्ति, स्थायित्व र समृद्धिका लागि सामूहिक पहल गर्नु प्रशंसनीय छ। यस मञ्चमा हामी सबैले एउटा प्रतिज्ञा भने गरौँ कि ढलेका निजी क्षेत्रका संरचना पुनर्निर्माण भएमा फेरि जल्दैनन् भन्ने ग्यारेन्टी दिन तयार छौँ, ताकि ढुक्कसँग हाम्रा उद्यमी व्यवसायीले लगानी गर्न सक्नुहोस्। देशको रोजगारदाता, सेवा प्रदाय, पूर्वाधार निर्माणकर्ता, राजस्व सङ्कलनमा योगदानकर्ता एवं सम्पत्ति निर्माण गर्ने उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी बढाउन निर्बाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको हकको हामी सम्मान गर्दछौँ। उद्यमी व्यवसायीहरूलाई द्रुत सेवा र सुरक्षा प्रदान गर्ने सुनिश्चिततासहित बन्द हडताल, तोडफोड, आगजनी लगायतका आक्रामक निषेधित क्षेत्रका रूपमा संरक्षण प्रदान गरौँ। उद्योग, कल कारखाना, प्रतिष्ठान, निजी आवास लगायतको सुरक्षाको प्रतिभूति गराउन आवश्यक जे जस्ता कदम चाल्नुपर्छ त्यसका लागि म मेरो मन्त्री परिषदका सदस्यहरूसँग समेत छलफल गरी आवश्यक निर्णय लिने विश्वास दिलाउन चाहन्छु। यसमा मुख्य सम्बद्ध मन्त्रालय र महासङ्घको सहकार्यमा थप कार्ययोजना बनाई लगानीका बाधाहरू हटाउँदै लैजान सरकार तयार छ। भदौ 23 र 24 गतेको प्रदर्शनमा घुसपैठ, लुटपाट, आगजनी गरी गलत फाइदा उठाउने आपराधिक गतिविधिमा संलग्न व्यक्ति तथा समूहलाई कानुनी कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकाय क्रियाशील छन्। म उद्यमी व्यवसायीहरूलाई पनि स्वच्छ अनि मर्यादित व्यवसायका निम्ति आग्रह गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा जारी व्यावसायिक आचरण संहिता लगायत अन्य सङ्गठनद्वारा तयार पारिएका असल व्यावसायिक अभ्यास एवं समयक्रममा थपिएका व्यावसायिक उत्तरदायित्वको निजी क्षेत्रले पूर्ण पालनाको प्रतिबद्धता पनि गर्नुपर्छ। अन्त्यमा निर्वाचन मार्फत स्थायित्व र निर्बाध पेसा व्यवसाय गर्न पाउने प्रत्याभूतिसहित उद्यमशीलता विकासमा सरकार प्रतिबद्ध छ र यसमा नागरिक समाज, युवा पुस्ता, सर्वसाधारण र दलहरूको सकारात्मक सहयोग र आज प्रकट भएको सदाशय जुन छ त्यसको सराहना गर्दछु। धन्यवाद।
गर्दै गर्दाखेरि हामीले आफ्नो भागको जिम्मेवारी लिने कि नलिने भन्ने पनि प्रश्न आउँछ। त्यसैले म आज यो स्टेजबाट सबैजनालाई यही आह्वान के गर्न चाहन्छु भने समाजका हरेक साझेदारहरूले आफआफ्नो भागको जिम्मेवारी लिएर आजको हाम्रो देशको यस्तो सङ्क्रमणकालीन अवस्थाबाट यसलाई निकासतर्फ लैजानमा सबैले भूमिका खेलौँ। हामीले हाम्रो तर्फबाट गर्न सक्ने भूमिका खेल्छौँ, सरकारले आफ्नो तर्फबाट गर्छ, निजी क्षेत्रले आफ्नो तर्फबाट गर्छ। यो भन्दै गर्दाखेरि हाम्रो आन्दोलनमा निजी क्षेत्रमा पनि ठुलो क्षति भएको छ। त्यो क्षति हामीले चाहेका थिएनौँ। सुरुमा 24 गते आएको थिएन, सुरुमा 23 गते आएको भएर 24 गते आयो। त्यसैले यहाँहरूप्रति हाम्रो सहानुभूति छ, यहाँहरूको पनि हामीप्रति सहानुभूति र समानुभूति छ भन्ने हाम्रो अपेक्षा छ। म यहाँ आज स्टेजमा उभिएर बोल्दै गर्दाखेरि आन्दोलनको दिन सम्झिन्छु। म एउटा सम्भावित मृतक पनि हुन सक्थेँ, म हो, आन्दोलनमा गोली नलागेर बचेको मान्छे हो। त्यसैले तपाईँहरूबाट पनि यही अपेक्षा छ, आउँदो चुनाव हामी राम्रोसँग सफल पारौँ, आफ्नो भागको जिम्मेवारी लगाउँ, निजी क्षेत्रमा भएका जति पनि क्षतिहरू छन् त्यसलाई सरकारले उकास्ने हरेक बाटोहरू अपनाओस्। हाम्रो पनि यही चाहना छ, निजी क्षेत्रले विभिन्न युवाहरूलाई, देशकै युवाहरूलाई रोजगारीहरू दियोस्, त्यस्ता मौकाहरू सिर्जना गरोस् भन्ने अपेक्षाका साथ यहाँहरूलाई चाहिँ देश बनाउने, देश अहिले एउटा नयाँ यात्रामा जाने क्रममा छ, सिङ्गो देशले एउटा नयाँ म्यान्डेट दिने क्रममा हुँदाखेरि चाहिँ हामी सबैजना जिम्मेवार बनौँ र सँगै सहकार्य गर्दै अगाडि बढौँ। फेरि पनि हामी शान्ति नै चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ श्री रक्षा बमज्यूलाई।
व्यक्तित्वहरू, मलाई आज के अनुभूति भएको छ भने मुलुक चाहिँ निर्वाचनमय भएछ। शीर्ष नेतृत्वहरू खुरुखुरु खुरुखुरु हिँड्न थाल्नुभयो भनेपछि अब चुनावको तयारी, अब प्रत्यक्ष निर्वाचनको लागि 165 सिट तय गर्नु छ। उहाँहरूलाई छटपटी सुरु भएको, तातिएको अनुभूति गरिसकेको छु। त्यसैले मुलुक निर्वाचनमय भयो। र यहाँहरूलाई जानकारी गराउँ, व्याख्या नगरिकन यो सरकारले, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारले प्राप्त गरेको मेजर 3वटा म्यान्डेट, जुन म्यान्डेटमध्ये फागुन 21 मा निर्वाचन गर्नुपर्नेछ, त्यसको सुनिश्चितता भएको छ। अब निर्वाचन हुन्छ कि हुँदैन भन्ने जुन दुविधा छ त्यसको अन्त्य भएको छ र त्यो अन्त्य गनिसाध्य र भनिसाध्य छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले कतिवटा मिटिङ कति चरणमा कहिले कहिले गर्नुभयो होला जेनजी प्रतिनिधि र राजनैतिक दलहरूसँग। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको स्ट्रङ लिडरसिपमा, दृढतामा यो चुनावको मिति पक्का भएको छ र अब चुनाव सुनिश्चित भएको छ। त्यसैले मुलुक चुनावतर्फ अगाडि बढ्यो। दोस्रो कुरा यहाँहरूलाई जानकारी गराउँ, यही बीचमा सायदै यो पछिल्लो 20 वर्षको इतिहासमा भ्रष्टाचारका मुद्दाहरू यति धेरै अदालतमा ठुला ठुला मुद्दाहरू गएका छन्। राज्य अन्तर्गतका निकाय र सरकार अन्तर्गतका निकाय सबै स्वतन्त्र र व्यावसायिक रूपमा यसलाई अगाडि बढाएका छन्। सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको यो सरकारले काहीँ पनि हस्तक्षेप गरेको छैन र त्यसको उचित वातावरण बनाएको छ। सायदै यो 20 वर्षको पछिल्लो इतिहासमा पहिलोपटक सुशासनको पनि बेसलाइन त्यसै गरी हामीले अगाडि बढाएका छौँ। त्यसकारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको यो नेतृत्वको सरकार प्राप्त म्यान्डेट अनुसार अगाडि बढिरहेको यहाँहरूलाई सविनय जानकारी गराउन चाहन्छु। निजी क्षेत्रको जहाँसम्म कुरा आएको छ, यो सिंहदरबार, सर्वोच्च अदालत, संसद जलिराख्दाखेरि हामी सबैको मन त रोयो नै। त्यसको साथमा 38 अर्बभन्दा बढीको तपाईँहरूको सम्पत्ति जल्दा पनि नेपालीहरूको मन रोयो, रोयो नै। 84 अर्बभन्दा बढीको अहिले प्रारम्भिक आकलन अनुसार जुन क्षति भएको छ, यसको रिकभर कसरी गर्ने? तर म नेपाल उद्योग वाणिज्य महासङ्घलाई धन्यवाद भन्न चाहन्छु, सिएनआईलाई धन्यवाद भन्न चाहन्छु, चेम्बरलाई धन्यवाद भन्न चाहन्छु कि तपाईँ अन्तर्गत रहेका उद्योगी व्यवसायीहरूको मनोबल गिर्न दिनुभएको छैन तपाईँहरूले। र सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँहरूसँग पटक पटक ढाडस व्यक्त गर्दै सरकारको साथ कसिलो छ है भनेर यहाँहरूलाई भनिसक्नु भएको छ। र मलाई के लाग्छ भने अघि चन्द्र सरले भन्नुभयो, अर्थतन्त्रमा 80% भन्दा बढी योगदान हाम्रो निजी क्षेत्रको छ रोजगारीमा भनिराख्दाखेरि यो क्षेत्रलाई सुरक्षित राख्नुपर्छ भन्ने कुराहरूमा त्यसमा दुविधा रहनै सक्दैन। त्यसैले मेरो अब 1 मिनटको समय बाँकी रहँदा यहाँहरूलाई आज म व्यक्तिगत रूपमा चाहिँ एउटा कुरा भन्न चाहन्छु, एउटा डिक्लेरेसन अब हामी सबै यहाँ जम्मा भएको रूपमा गरेर जाउँ। यो व्यक्तिगत मेरो भनाइ हो। त्यो भनेको के हो भने मैले भर्खरै यहाँ ड्राफ्ट गरेको उद्योग व्यापार व्यवसायका लागि वातावरण, निजी क्षेत्रको सुरक्षा हामी सबैको प्रतिबद्धता। यति यो स्लोगनभित्र हामी रह्यौँ भनेदेखि नेपालमा निजी क्षेत्रको सुरक्षा, तपाईँहरूको उद्योग व्यापार र व्यवसायको सुरक्षा अब सबैको प्राथमिकता हुनुपर्छ। तब मात्रै मुलुक अगाडि बढ्न सक्छ। संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य व्यवस्था भनेर हामीले उल्लेख गर्यौँ, तर समाजवाद उन्मुख राज्य व्यवस्था अगाडि बढाउनको लागि नेपालमा निजी क्षेत्रलाई इन्कार गरेर नजरअन्दाज गरेर अगाडि बढ्न सकिँदैन। यतातर्फ म सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूको आज्ञाले सरकार तयार छ भन्ने र यहाँहरूसँगै छ भन्ने पनि यहाँहरूलाई भन्दै यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, यसको लागि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो कार्यक्रमका अध्यक्ष तथा उद्योग वाणिज्य महासङ्घका पनि अध्यक्ष चन्द्र ढकालज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, सबै पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, राजनीतिक दलका सबै नेता साथीहरू, यहाँ विशेष अतिथिका रूपमा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, जेनजी पुस्ताका युवा प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म उद्योग वाणिज्य महासङ्घलाई धन्यवाद भन्न चाहन्छु। सायद यस किसिमको संवाद, यस किसिमको भेला भनौँ, यो जेनजी आन्दोलन पछिको पहिलो भेला हो। सबै राजनीतिक दल र सबै पक्ष सरकार समेत एकै ठाउँमा बसेर शान्तिको बारेमा स्थायित्व र समृद्धिका लागि सहकार्य भनेर जो राखिएको छ, यो निकै सामयिक पनि छ र अर्थपूर्ण र महत्त्वपूर्ण पनि छ। यसको लागि म आयोजकलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामीले अहिले धेरै भन्नु छैन। जेनजी आन्दोलनले एकातिर राजनीतिक नेतृत्वलाई र समाजका सबै स्थापित सङ्घ संस्था र त्यसका प्रतिनिधिहरूलाई एकातिर आत्मसमीक्षा गर्न उत्प्रेरित गर्यो शक्तिशाली ढङ्गले भने, अर्कोतिर चाहिँ एउटा नयाँ सङ्कल्प गर्ने या इतिहासको मञ्चबाट पन्छिन पनि त्यसले ती सबैलाई प्रश्न चिन्ह खडा गरिदियो। यसको लागि म फेरि एकचोटि जेनजी आन्दोलनका अभियन्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न खडा भएकै छ। हामीले आफ्नै आत्मसमीक्षा गरेर कमजोरी कहाँ भयो र त्यसलाई अब कसरी सच्याउने, नयाँ सङ्कल्पसहित, नयाँ प्रतिबद्धतासहित जनता र राष्ट्रको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने वा इतिहासमा अब आफ्नो औचित्य सिद्धियो भनेर त्यसबाट पन्छिने। यस्तै सन्दर्भमा उद्योग वाणिज्य महासङ्घले यो संवाद कार्यक्रम राखेको छ र हामी सबैलाई एकचोटि फेरि परिस्थितिको सही ढङ्गले समीक्षा गर्ने अवसर दिएको छ। मैले जेनजी आन्दोलनको केही दिनपछि नै सायद पहिलोचोटि मैले नै त्यो अवसर प्राप्त गरेँ जस्तो लाग्छ। मैले देशका प्रमुख सम्पादकहरूलाई बोलाएर यो देश निकै अप्ठ्यारो स्थितिबाट गुज्रेको छ, निकै असहज असाधारण परिस्थितिबाट गुज्रेको छ, राष्ट्रको अगाडि यति ठुलो सङ्कट बिरलै आउने गर्छ, त्यस्तै सङ्कट देखा पर्यो। हामीले यो सङ्कटको समाधान गर्ने भनेको राष्ट्रिय राजनैतिक या सर्वपक्षीय सहमति नै हो। चुनावमा गए पनि हामीले सहमतिबाटै जानुपर्ने हुन्छ र अन्य कुनै विकल्पको बारेमा सोच्ने हो भने पनि राष्ट्रिय राजनैतिक सहमतिबाट नै जानुपर्छ भनेको थिएँ। आज यो आयोजना मार्फत सरकार, राजनीतिक दल, नागरिक समाज र निजी क्षेत्रका सबै प्रतिनिधिहरू एकै ठाउँमा बसेर, मिडियाकर्मी सबै पनि बसेर चाहिँ एउटा सर्वपक्षीय सहमतिद्वारा अगाडि बढ्ने सङ्कल्प गर्ने वातावरण बनाउनु भएको मैले महसुस गरेको छु। यस अर्थमा पनि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। अब अहिले त देश अन्यलमा अब छैन भन्ने हाम्रो र हामी सबैलाई पनि लागेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका जटिलताहरू, चुनौतीहरू, समस्याहरू, अप्ठ्याराहरू झेल्दै निर्वाचन नै हो देशको निकास, सहज वातावरण बनाउने अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो र अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ। अहिले शान्ति, स्थायित्व र समृद्धिका धेरै भाषण गर्नुभन्दा, किनकि यो बारे हामीले धेरै कुरा गरिसकेका छौँ विगतमा। मैले त पछिल्लो पटक सिंहदरबारमा हुँदै गर्दा धेरै निजी क्षेत्रसँग सहकार्य, लगानी सम्मेलनहरू र त्यसमा धेरै खालका कमिटमेन्टहरू हामीले गरिसकेका छौँ र पटक पटक निजी क्षेत्रको संरक्षण, निजी क्षेत्रलाई संरक्षण गरिएन, प्रोत्साहित गरिएन, लगानी मैत्री वातावरण बनाइएन भने विकास र समृद्धिको कुरा कुरा मात्रै हुन्छ। हाम्रो राज्य संरचना, हाम्रा सोचहरूमा कहीँ न कहीँ निजी क्षेत्र प्रति हेर्ने दृष्टिकोणमा कमी छन्। हामीले त्यसलाई करेक्सन गर्नुपर्छ। यद्यपि हामीले संविधान बनाउँदा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारीको क्षेत्रलाई समेटेर नेपाली मोडेलको आर्थिक विकास गर्ने भन्ने एउटा प्रतिबद्धता र त्यो चाहिँ हामीले लेख्यौँ पनि, तर व्यवहारमा हामी जसरी जानु पर्थ्यो त्यसरी जान सकेनौँ। यो ऐतिहासिक समय हो। हामी सबैले आफ्नो आत्मसमीक्षा गर्ने, आफैलाई राष्ट्र र जनताको निम्ति फेरि एकचोटि समर्पित रूपले काम गर्न सङ्कल्प गर्ने यो समय हो। आजको दिन शान्ति, स्थायित्व र समृद्धिको कुरा मेरो विचारमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु, नयाँ जनादेश प्राप्त गर्नु र त्यो मार्फत संविधानमा र हाम्रा कानुनमा रहेका थुप्रै सीमा र कमीहरूलाई संविधान संशोधन मार्फत अगाडि बढ्ने सङ्कल्प गर्नु नै आजको सबै कुराको चुरो हो भन्ने मलाई लाग्छ। अरू धेरै कुरा गर्नुभन्दा पनि हामी सबैले एउटा राम्रो वातावरणमा निर्वाचन सम्पन्न गरेर नयाँ संसद ल्याएर त्यसबाट अहिले 10 वर्ष हामीले उहिले पनि भनेका थियौँ, जति बेला संविधान हामी बनाउँदै थियौँ त्यति बेला 10 वर्षपछि यसको समीक्षा गरिनेछ, गर्नुपर्नेछ भनेका थियौँ। यो समय पनि आएको छ, 10 वर्ष पुरा पनि भएको छ। जेनजी युवाहरूले पनि हामीलाई त्यसबारेमा सोच्न उत्प्रेरित गरेका छन् भने 24 गते भएको घुसपेट र विध्वंसले हामी सबैलाई राष्ट्रप्रति धेरै नै संवेदनशील हुन, धेरै नै गहिरो गरी विचार गर्न उत्प्रेरित गरेको छ। म अहिले यसै कुरामा हामी सबैको ध्यान जाओस्, अरू धेरै कुरा हामी पछि गरौँला भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
उपस्थित पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू र समाजका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, उद्योग व्यवसायी आदरणीय महानुभावहरू, सञ्चारकर्मीहरू, हाम्रो नवयुवा युवा र विभिन्न उमेर समूहका सबै उपस्थित आदरणीय महानुभावहरू, सम्बोधनमा नै केही समय लिएँ मैले। म नेपाल उद्योग वाणिज्य महासङ्घलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले आफ्नो क्षेत्रको पीडा यहाँ व्यक्त गर्नुभएको छ र त्यो आफ्नो क्षेत्रको पीडा सँगसँगै समाजको पीडा पनि व्यक्त गर्नुभएको छ। र अहिले हाम्रो देशमा घटेका घटनाहरूले पारेको प्रभाव र भविष्यमा पनि त्यो नजिर बन्ने खतरा, यो सबै चिजप्रति पनि तपाईहरूले सङ्केत पनि गर्नुभएको छ। मलाई लाग्दछ सम्माननीय प्रधानमन्त्रीजीको ध्यान त्यसमा गएको हुनुपर्दछ। एकातर्फ राज्य सत्तामा बस्ने व्यक्तिहरूले गल्ती गरे र त्यो गल्तीलाई इङ्कित गर्ने, औँलो ठड्याउने, खबरदारी गर्ने जनताको अधिकारभित्र पर्दछ र हामीले त्यो अधिकारको निम्ति सङ्घर्ष गर्दै आन्दोलन गर्दै आएका पनि छौँ र सङ्घर्ष र आन्दोलनबाट हामीले ठुल्ठुला परिवर्तनहरू पनि गरेका छौँ, ठुल्ठुला उपलब्धि पनि हासिल गरेका छौँ। यो भदौको 23 गतेको जुन आन्दोलन थियो त्यसका मागहरू, जुन तीनटा मागहरू अगाडि सारिएका थिए ती उचित थिए। चाहे त्यो भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा होस्, सुशासनको प्रत्याभूति गर्ने कुरा होस्, या सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध हटाउने, खारेज गर्ने कुरा होस्, यस अर्थमा पनि त्यसलाई समुचित ढङ्गले सम्बोधन गरिनु पर्दथ्यो। जब सत्तामा बस्ने व्यक्तिहरूलाई सत्ताको मात लाग्दछ, उनीहरू लोकतान्त्रिक विधि प्रक्रियाहरू वा भनौँ संवादबाट, परामर्शबाट समस्याको समाधान खोज्दैनन्। यो नै समस्याको जरो हुन पुग्दछ। तर त्यसको जवाब भदौको 24 गते होइन। 24 गतेको जुन घटना घटेको छ विध्वंस मचाउने जुन काम भएको छ, आगजनी गर्ने जुन काम भएको छ, लुट मचाउने जुन काम भएको छ, त्यो अत्यन्तै आपत्तिजनक र दण्डनीय छ। म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, त्यसप्रति सरकार गम्भीर देखिएन, उदार देखिएको छ र यो उदार देखिनु अत्यन्तै गम्भीर कुरा पनि हो। भिडियोले देखाइरहेछ, सीसीटीभी क्यामेराले बताइरहेछ, तोडफोड गर्ने तोडफोडकारी को को हुन् थाहा भइरहेको छ, तर गिरफ्तार हुँदैनन्, दण्डित हुँदैनन्। चोरी गरेर लगेर राखेका छ, चोरीको सामान देखिएको छ, तर त्यसलाई कुनै सजाय दिइँदैन। यसले सरकारमाथि पनि प्रश्न खडा गर्छ। त्यसो हुनाले सम्मानित प्रधानमन्त्रीको ध्यान अहिले पनि म आकर्षित गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घका हाम्रा अध्यक्षज्यूले जुन कुरा भन्नुभएको छ, अलिकति अप्ठ्यारो मानेर पनि थोर थोरै भन्नुभएको होला। धेरै भनौँ व्यापारमै समस्या, आफ्नै पेसामै समस्या आइलाग्ला कि डर पनि होला, तर कुरा सिधा भन्नुपर्दछ। तर आजको विषयवस्तु अर्कै छ। तपाईँले शान्तिको विषय उठाउनु भएको छ, स्थायित्वको विषय उठाउनु भएको छ र समृद्धिको विषय उठाउनु भएको छ। शान्तिको सामु पनि चुनौतीहरू छन् र यसको निम्ति सरकार गम्भीर छ भन्ने म ठान्दछु। तर एउटा गम्भीर प्रश्न खडा भएको छ कि शान्ति बहाली गर्ने राज्यका ती संयन्त्रहरू ऐन मौकामा विफल भएका छन्। यो सरकारको निम्ति अत्यन्तै ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। दोस्रो, स्थायित्वको प्रश्न। स्थायित्वको सन्दर्भमा एउटा समस्या नै हुन्छ, किनभने धेरै दुई तिहाई छ भनेर स्थायित्व आयो भन्यो त्यसले घमण्डी मान्छेहरू नेताहरू पैदा गरिदिन्छ, सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति पैदा गरिदिन्छ। अनि अर्को समस्या त्यसले के खडा गर्छ, नीतिको निरन्तरतामा समस्या खडा गरिदिन्छ, योजनाहरूको निरन्तरतामा समस्या खडा गरिदिन्छ, त्यसका आफ्ना समस्याहरू छन्। तेस्रो जुन समृद्धिको कुरा उठाउनु भएको छ त्यो जनताको जीवनसँग पनि जोडिएको छ र यो बेरोजगार युवाहरू आज देश छोडेर विदेशमा पलायन भइरहेको, घर घरमा समस्या उत्पन्न भइरहेको, यो सबै चिजहरू एकातिर छ भने नेपालमा किन वास्तवमा विदेशमा जानुपर्ने स्थिति बनेको छ? यसमा विगतको सरकारका कतिपय नीतिहरू अनावश्यक दबावको सामु झुकेर त्यस्ता अवलम्बन गर्ने कामहरूले पनि समस्या खडा गरेको छ। नभए नेपाल जस्तो देशमा शिक्षा क्षेत्रलाई हामी यस्तै माथि उठाउन सक्दथ्यौँ कि हाम्रो छिमेकी देशहरूबाट पनि नेपालमा पढ्न आउन सक्ने थिए। स्वास्थ्य क्षेत्रलाई त्यस रूपमा अगाडि बढाउन सकिन्थ्यो। त्यसको निम्ति विदेशमा होइन, नेपालमै स्वास्थ्यको उपचार गर्नका लागि यहाँ आउने स्थिति बनाउन सकिन्थ्यो। त्यसमा यी सबै कुरामा पनि वर्तमान सरकारको प्रमुख दायित्व शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुराको साथसाथै केही अहिले संरचनाहरूमा सुधार गर्न सकिने पनि भएको हुनाले त्यसमा पनि समय दिनुपर्ने आवश्यकता पर्छ। हाम्रा माननीय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, त्यो त्यो क्षेत्रमा कसरी संरचनामा रहेका त्रुटिहरूलाई सुधार गर्ने हो, या सिस्टम कसरी बसाल्न सक्ने हो, अहिलेसम्म भएका राम्रा कामलाई कसरी जोगाउने र कमजोरीलाई कसरी सुधार गर्ने त्यो पनि त्यसमा ध्यान दिनुपर्ने आवश्यकता पर्दछ। तर मुख्यतः कुरा के हो भने नेपाल जस्तो देश जो धेरै हिसाबले सम्पन्न छ, वन सम्पदा छ, कृषि सम्पदामा सम्पन्न छ, सांस्कृतिक सम्पदामा सम्पन्न छ, खनिज सम्पदामा सम्पन्न छ, जल सम्पदामा सम्पन्न छ। त्यसैले सम्पन्नताको यहाँ चिजबिजको कमी छैन। कृषि सम्पदामा पनि त्यतिकै सम्पन्न छ। त्यसको त्यो हामीले जसरी खोज अनुसन्धान लगानी प्रवर्धन गर्नुपर्ने र लगानी प्रतिफललाई ध्यानमा राखिकन लगानी गर्नुपर्ने र कृषिलाई उत्पादनलाई जोड दिनुपर्ने, उद्योगलाई प्रवर्धन गर्नुपर्ने, यत्रो जल सम्पदको पानीहरू बगिरहेको छ, विद्युतको उत्पादन गर्नुपर्ने, यी सबै चिजहरूको सन्दर्भमा पनि जुन कमी भएको छ ती कमीहरू विगतका सरकारहरूबाट भएका कमजोरीलाई सच्याउने ढङ्गले एउटा नयाँ सङ्कल्प गर्नुपर्ने आवश्यकता पर्छ। त्यसमा तपाईँहरूले पहल लिनुभयो।
उद्योग व्यवसायी साथीहरूले पहल लिनुभएको छ। मैले पटक पटक भन्ने गरेको छु पूर्व प्रधानमन्त्रीहरूलाई कि तपाईँहरूले पूर्व प्रधानमन्त्रीहरूलाई बोलाउनुहोस्, तपाईँहरू विज्ञहरूलाई बोलाउनुहोस्, पूर्व मन्त्रीहरूलाई बोलाउनुहोस्, उद्योगी व्यवसायीहरूलाई बोलाउनुहोस्, विभिन्न देशको अनुभव प्राप्त गरेका व्यक्तिहरूलाई बोलाउनुहोस् र विभिन्न क्षेत्रको अलग अलग सेक्टरको विकास कसरी गर्न सकिन्छ त्यसको हिसाबले एउटा योजना, समष्टिगत योजना बनाएर अघि बढ्ने काममा लागौँ भन्दाखेरि त्यसमा ध्यान पुगिरहेको छैन। तपाईँहरूले जुन घचघच्याउनु भएको छ बहुत महत्त्वपूर्ण कुरा हो। वास्तवमा चाहिँ यो देशको विकास गर्ने हुटहुटी सबभन्दा पहिले चाहियो, सपना देख्न सक्नु पर्यो र त्यसको निम्ति चाहिँ एउटा योजना बनाउन सक्नु पर्यो र कहाँ लगानी गर्ने, अहिले कहिले लगानी गर्ने, भोलि भन्ने कुराको एउटा समग्र योजना तयार हुनु पर्यो। यी सबै कुरामा रहेका त्रुटिहरूको खोजी गर्ने कुरामा तपाईँहरूको महत्त्वपूर्ण वास्तवमा भूमिका रहने भएको हुनाले अब तपाईँहरूले जुन पहल गर्नुभएको छ त्यसको निम्ति म धन्यवाद दिँदै तपाईँहरूको कार्यक्रमको सफलताको कामना गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु र बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार। सरी है।
आज यस कार्यक्रमका सभा अध्यक्षज्यू, ड्यासमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू, यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण गेस्टहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, आज हामी जुन विषयमा बहस गर्दैछौँ, शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य। मलाई थाहा छैन आज 21औँ शताब्दी अनि 2046 पछि 2062-63, त्यसपछि 72 संविधान बनेर आज 10 वर्ष पार गरिसकेपछि आज हामी जुन टपिकमा, जुन विषयमा बहस चलाउँदैछौँ, यो सही समय हो या होइन? म र मेरो पुस्ता अनि मभन्दा पछिल्लो पुस्ता जुन गएको 23-24 को घटनालाई हामी सबैले सम्बोधन गर्ने गरेका छौँ। जेनजी उमेर समूहको भाइ बहिनीहरू, छोराछोरीहरू सडकमा आउन बाध्य किन हुनु पर्यो? र आज हामी यो समयमा आएर 21औँ शताब्दीको विश्व बजार कहाँ पुगिसक्यो प्रविधिमा, विकासमा, आज हामी आएर शान्तिको लागि, समृद्धिको लागि, स्थायित्वको लागि बहस गर्नुपर्ने अवस्थामा छौँ। यो अवस्था कसले ल्यायो, किन आयो र अब यसको उत्तर कसले दिने हो, यसमा पनि बहस आवश्यक परिसकेको देखिन्छ। त्यस कारणले म आयोजक साथीहरूलाई पक्कै पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै पनि काम समयले मागेपछि गर्नुपर्छ, तर हामी धेरै ढिला भइसकेका छौँ। आगामी दिनमा यस्तो ढिला कुनै अन्य कार्यक्रम गर्न नहोस् भनेर सरकार, राजनीतिक दलहरू, नेतृत्वहरू सचेत हुनपर्छ भन्ने पनि आजको यो कार्यक्रमको शीर्षकले देखाएको छ भन्ने मलाई लाग्छ। शान्ति, समृद्धि र स्थायित्व हाम्रो साझा लक्ष्य हो। राज्य, निजी क्षेत्र, नागरिक समाज र युवा बीचको सहकार्य बिना यो सम्भव छैन। आजको कार्यक्रम शान्ति, स्थिरता र स्थायित्व र समृद्धिका लागि सहकार्यले यही साझा प्रयासलाई अझ सशक्त बनाउने अवसर प्रदान गर्छ। युवा पुस्ता जेनजीले सरकारी उत्तरदायित्व, पारदर्शिता, रोजगारी र सुशासनका लागि आवाज उठाएको छ, जसलाई हामी सकारात्मक रूपले बुझ्नुपर्छ। आजको युवा शक्ति हाम्रो सबैभन्दा ठुलो स्रोत हो। उद्यमशीलता, नवपरिवर्तन र रोजगारी सिर्जनामा उनीहरूको भूमिका निर्णायक बन्नुपर्छ। आन्दोलनका क्रममा केही क्षति पनि पक्कै भएको छ, जसले निजी क्षेत्रका केही व्यवसाय र सम्पत्तिमा समेत आर्थिक प्रभाव पर्न सक्ने देखिएको छ। प्रारम्भिक मूल्याङ्कन अनुसार निजी क्षेत्रलाई करिब 80 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको छ। यो निकै दुःखद पक्ष हो निजी क्षेत्रका लागि। शान्ति र आर्थिक समृद्धि परस्पर आधारित। शान्ति बिना समृद्धि सम्भव छैन, समृद्धि बिना शान्ति स्थायी रहँदैन भन्ने मूल मर्मलाई निजी क्षेत्रले पनि स्वीकारेको छ। राजनीतिक स्थायित्वले लगानी, रोजगारी र राष्ट्रिय उत्पादन वृद्धिमा सकारात्मक प्रभाव पार्छ, जसले जनताको आशा बलियो बनाउँछ। नेपालको निजी क्षेत्रले लगभग 85% भन्दा बढी रोजगारी प्रदान गर्दै आएको छ।
करिब 55 लाखले मानिसलाई रोजगारी दिएको तथ्याङ्क छ। विशेष गरी सूक्ष्म, साना र मध्यम उद्यमले ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गरेका छन्, जसले सामाजिक समृद्धिमा ठूलो भूमिका खेलिरहेको छ। नेपालले बाह्य लगानी सम्मेलनहरू तथा द्विपक्षीय व्यापार सम्झौताहरू मार्फत सस्टेनेबल डेभलपमेन्ट विकासका लक्ष्यहरू हासिल गर्न रणनीतिक साझेदारीहरू विकास गरिरहेको छ। साझेदारी सरकारले युवालाई व्यवसाय, दक्षता र लगानीकै माध्यमबाट जीवन्त अवसरहरू प्रदान गर्नुपर्छ। प्रवासमा रहनुभएका तमाम नेपालीहरूको र उहाँहरूले गरेको योगदानप्रति हामी सजग हुनुपर्छ। देश चुनाव केन्द्रित भएको छ, देश निर्वाचनमय हुँदैछ। यसको लागि म नेपाल सरकार र सरकारका जिम्मेवार पक्षहरू, निर्वाचन आयोग र नागरिक समाज सम्बन्धित राजनीतिक दलहरू सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नेपालको उच्च सम्भावना भएका क्षेत्र जस्तै पर्यटन, कृषि, प्रक्रिया उद्योग, ऊर्जा, सूचना प्रविधि, जसले सूचना प्रविधि सेवालाई प्राथमिकता दिइरहेको छ, जसले दिगो रोजगार र द्रुत आर्थिक वृद्धिको बाटो खोल्छ। डिजिटल अर्थतन्त्र र युवा उन्मुख व्यवसायहरू, आइसिटी, डिजिटल सर्भिस जस्तै क्लाउड सफ्टवेयर, ई व्यापारले नयाँ व्यवसाय अवसर सिर्जना गर्दैछ, जुन देशको जिडिपीमा निरन्तर योगदान दिन सक्षम छ। नीति स्थिरता, ब्युरोक्रेसी सहजता, कर र व्यापार नियमहरूलाई सरल बनाउने र ट्रान्सपरेन्सीलाई बढावा दिने, यसले निजी लगानीलाई भरोसा बढाउँछ। घरेलु तथा विदेशी लगानीकर्तालाई आकर्षित गर्न भूमि अधिकार, ऊर्जा आपूर्ति, यातायात पूर्वाधार र वित्तीय सुधारहरूलाई अझ सुदृढ बनाउन जरुरी छ। भ्रष्टाचार विरुद्ध कठोर नीति, कानुनी सुरक्षा र दिगो व्यापार नीति हाम्रो साझा उत्तरदायित्व हो। आज हामी समृद्धि, शान्ति र स्थिर नेपालको साझा ध्येयमा एक ठाउँमा आइसकेका छौँ। सहकार्य, समन्वय र कर्तव्य परायणताले मात्र हामी लक्ष्य हासिल गर्न सक्छौँ। सबै पक्ष मिलेर दिगो, समावेशी र न्यायोचित विकासको मार्ग तय गरौँ। अन्तमा शान्ति, समृद्धि र स्थायित्वका लागि सहकार्य केवल शब्दमा होइन, यो हाम्रो साझा कार्य, साझा उत्तरदायित्व र साझा लक्ष्य हो। हामी सबैले मिलेर यो समृद्ध नेपालको आधार तयार पार्न सक्छौँ। धन्यवाद, नमस्कार।
अध्यक्षज्यूले उठाउनुभएका निजी क्षेत्रको सुरक्षा तथा प्रोत्साहनको विषयमा नै म समय छोटो भएकोले एक दुईवटा बुँदा मात्रै राख्न चाहन्छु। खासमा मलाई अपेक्षा छ यति धेरै लामो कार्यक्रममा यति धेरै वक्ताहरूले बोलिसकेपछि उहाँले अपेक्षाकृत जवाब पाउनु भएको होला, कमसेकम सर्टकट पाउनु भएको होला भनेर मैले अपेक्षा गर्दछु। र सर्टकट के हो भन्दाखेरि तपाईँहरूले हामी राजनीतिक पार्टीबाट प्रतिबद्धता लिन सक्नुहुन्छ, राज्यबाट या सरकारबाट प्रतिबद्धता लिन सक्नुहुन्छ, तर सर्टकटले काम गर्छ जस्तो पनि मलाई लाग्दैन। किनभने तपाईँ जनताबाट कसरी जोगिनुहुन्छ? राज्यले योभन्दा अगाडि पनि निजी क्षेत्रलाई म सुरक्षा गर्दिनँ भनेको छैन होला, क्यारे प्रतिबद्धता गरेकै छ होला। राजनीतिक पार्टीहरूले पनि म सुरक्षा दिन्छु नै भनेको छ होला, तैपनि निजी क्षेत्रमा त क्षति भयो, हिल्टन होटलमा आगो लाग्यो, निजी व्यवसायहरू जले। त्यही भएर सर्टकट सधैँभरि काम गर्छ भनेर मलाई लाग्दैन। र त्यही भएर अलिकति मात्रै, अरू पनि धेरै सर्टकटहरू छन्, म अलिकति मात्रै तपाईँहरूलाई एउटा, किनकि यो विषयको जटिलता विशाल छ र दुर्भाग्यले भन्नुपर्छ समाधान तपाईँहरूले सोचे जस्तो सजिलो चाहिँ छैन। त्यसको प्रमुख कारण के हो भन्दाखेरि नेपालमा आधारभूत रूपमा केही विषयमा त्रुटिहरू छन् र यसको लागि जुन तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ निजी क्षेत्रको सुरक्षा भएन, प्रोत्साहन भएन, त्यसको लागि मुख्य रूपमा दुईवटा या तिनवटै भन्दा पनि हुन्छ कारकहरू रहेका छन्। एउटा कारक त जनता स्वयं आफै हो, किन हो म अहिले तुरुन्तै भन्छु। त्यसपछि सरकार, राज्य हो र त्यसपछि चाहिँ तपाईँहरू आफै पनि हो। अब जनता किन हो भन्दाखेरि म एकदम अब यो सतही कुरा होइन, धेरै फन्डामेन्टल कुरा भएको हुनाले अलिकति अनौठो लाग्ला। जनता किन हो भन्दाखेरि नेपाली समाजको आधारभूत मानसिकता के छ भन्दाखेरि समाजवादी मानसिकता छ। र यो आज राजनीतिक पार्टीहरू आएपछि भएको होइन, यो राणाकालमा पनि जनताको मानसिकता समाजवादी मानसिकता थियो। यानि कि राज्यले खाना दियोस्, राज्यले पढाइदियोस्, राज्यले सबै कुरा दियोस्, सबै कुरा राज्यले गरिदियोस्, जागिर पनि राज्यले दियोस्, राज्यले नहटाइदियोस् जागिरबाट, त्यो मानसिकताबाट ग्रसित नेपाली समाज भएको हुनाले हामी चाहिँ जहिले पनि र हामी कस्तो समाजमा हुर्क्यौँ भन्दाखेरि हामीलाई चाहिँ गरिबीलाई ग्ल्यामोराइज गर्छौँ। हामी चाहिँ कुली फिल्म हेर्छौँ, गोविन्दाको फिल्म हेर्छौँ, राजेश हमालको हेर्छौँ, जसमा चाहिँ गरिब हिरो हुन्छ क्या। हामी चाहिँ कुनै धनीको छोरालाई हिरो बनेको देख्न चाहँदैनौँ। हामी कहाँ हाम्रो नेपाली समाजमा इलन मस्क आयो भने वा जेफ बेजोस आयो भने हामी उसको घाँटी काटिदिन्छौँ। धनी हुने, देशलाई लुट्ने, हाम्रो पैसा चोर्ने भनेर हामी उसको घाँटी काटिदिन्छौँ। यहाँ चाहिँ त्यो समाज हो, यहाँ चाहिँ त्यो मानसिकतामा हामी हुर्किन्छौँ। जस्तै मैले नै अहिले एउटा हिलोमा हिँडेको फोटो सामाजिक सञ्जालमा हाल्यो भने प्रशस्त लाइक आउनेछन्, तर यो भवनको फोटो अहिले हालिदियो भने हामी चाहिँ यहाँ मरिरहेछौँ, तपाईँ चाहिँ त्यहाँ 5 स्टारमा गएर कार्यक्रममा बोल्ने, 5 स्टारमा गएर खाना खाने भनेर त्यो सामाजिक मानसिकता भएको हुनाले हामी कहाँ यो समस्या आइरहेको छ। उसले चाहिँ निजी क्षेत्रलाई हेर्न नै चाहँदैन। निजी क्षेत्र भनेकै यो देश लुट्न आएको हो, जनताको पैसा लुट्न आएको हो भन्ने मानसिकताबाट ग्रसित छौँ र दुर्भाग्यले त्यसलाई परिवर्तन गर्नका लागि हामी कोही पनि लागेका छैनौँ अहिलेसम्म। न त मिडिया लागेका छ, मिडियाले पनि के गर्छ, 1 मिलियनमा तपाईँको एउटा प्रोडक्ट फल्टी भयो भने त्यो प्रोडक्ट फल्टी प्रोडक्टलाई लिएर दुष्प्रचार गरिदिन्छ अनि तपाईँको व्यवसाय एक दिनमा डुब्छ। त हामीका त्यो स्तरको चेतना छ। म एकदम संक्षिप्तमा मात्रै जान चाहेँ। अर्को कुरा चाहिँ तपाईँको राज्य तपाईँ भन्नुहुन्छ हामी कहाँ कस्तो खालको राज्य छ, संविधानमै लेखिएको छ समाजवाद उन्मुख, र हामी यसलाई बहुत हल्का तरिकाले लिन्छौँ। समाजवाद भनेको के हो? निजी क्षेत्रलाई संरक्षण गर्ने खालको कम्प्याटिबल राजनीतिक दर्शन हो? होइन। समाजवादले त के भन्छ? उत्पादनका साधन स्रोत सबै राज्यको मातहत हुने, उसले त निजी क्षेत्रले हेर्नै चाहँदैन। अनि तपाईँ त्यो समाजवाद उन्मुख राज्यबाट निजी क्षेत्रले प्रोत्साहन पाओस्, निजी क्षेत्रले रक्षा गरोस्, कुरै मिलेन तपाईँको। र तपाईँ त्यो आधारभूत दर्शनलाई परिवर्तन गर्नका लागि फेरि केही गर्नुभएको छैन। तपाईँ त्यसमै रमाइराख्नु भएको छ, त्यसमै कुन पार्टी जाला त्योसँग सहकार्य गर्दै हुनुहुन्छ। र त्यही किनकि जनता यहाँ समाजवादी मानसिकताबाट ग्रसित छन्, सबै नेपालका सबै इन्क्लुडिङ अस सबै राजनीतिक पार्टीहरू समाजवादी छन्। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद, नेकपा एमाले बहुदलीय जनवाद, माओवादी वैज्ञानिक समाजवाद, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी, हामी सामुदायिक समाजवादी पार्टी। किन जनता समाजवादी भइदिए? त्यो भएको कारणले कसैले पनि निजी क्षेत्र आओस्, उसले रोजगारी सिर्जना गरोस् भनेकै छैन। त्यो आधारभूत कुरालाई तपाईँले पहिला सच्याउनु पर्छ, नभए यो सर्टकटहरूले कहिले पनि काम गर्दैन। कुरा मान्नुहोस् यो कुरा चाहिँ। त्यही भएर तपाईँले अब यो सच्याउनु, जस्तै तपाईँले दुईवटा उदाहरण दिनुभयो, म त्यही उदाहरणमै आउँछु। तपाईँले के भन्नुभयो, यो राज्यले जुन यो अहिले आन्दोलन भयो त्यो क्रममा जुन क्षति भयो त्यसको लागि चाहिँ कारवाही गरिदिएन। कसरी कारवाही गर्छ? तपाईँ व्यवसायीहरू कतिजना हुनुहुन्छ? 1 लाख, 2 लाख, जनता 3 करोड छ। राजनीतिक पार्टीले त्यो 3 करोड जनताबाट भोट लिनु छ भने तपाईँले कसरी कारवाही गर्छ उनीहरूलाई? अर्को कुरा तपाईँले भन्छु म, बक्यौता, विद्युत बक्यौताको कुरा उठाउनुभयो तपाईँले, होइन? कतिजनाको बक्यौता बाँकी होला? 200 जना व्यापारीको, होइन? त्यो उद्योग बन्द गरिदियो, लाइन काटिदियो भने 3 करोड जनताले ताली बजाइराखेको छ भने मन्त्रीले के गर्छ? लाइन काट्छ नि। लाइन काटेन भने मन्त्रीलाई गाली गर्छ। लाइन काटिदियो, उद्योग बन्द होस् केही मतलब छैन जनताले, उद्योग बन्द भएपछि लाइन काट्यो है यो मन्त्री, यो त धेरै राम्रो मन्त्री हो भनेर ताली बजाइरहेको छ भने जनताले अनि के गर्छ त? त्यहाँ त्यही समस्याको समाधान त्यही छ तपाईँले। त्यही भएको हुनाले तेस्रो कारणमा आए तपाईँहरू आफै किन अग्रसर हुनुपर्छ यो दिशामा भन्दा तपाईँले सर्टकट लिनु भएन खासै। ल आज एउटा पार्टीले लबी गर्नुहुन्छ, अर्को पार्टीले लबी गर्नुहुन्छ, तपाईँले आधारभूत रूपमा जुन देशले दर्शन एडप्ट गरेको छ त्यसलाई परिवर्तन गर्नका लागि लाग्नुपर्छ। अहिले सङ्क्रमणकालीन अवस्था थियो, तपाईँहरू आफैले पनि कुनै पार्टी खोल्न सक्नु पर्थ्यो जसले उदारवादलाई संरक्षण गर्न सकोस्, निजी क्षेत्रलाई संरक्षण दिने खालको राजनीतिक दर्शनलाई संरक्षण। तपाईँहरूले पनि के गर्नुहुन्छ त?
त्यो समाजवादी दर्शन अँगाल्ने पार्टीलाई प्रमोट गर्नुहुन्छ, त्यसैलाई फन्डिङ गर्नुहुन्छ, त्यसैलाई जिताउनुहुन्छ। अनि उनीहरू जितेर गएपछि के गर्छ? निजी क्षेत्रलाई संरक्षण गर्ने कि जनताले संरक्षण गर्ने? त्यो भएको हुनाले तपाईँहरूले पनि त्यहाँ लिड गर्न सक्नुपर्छ। अमेरिकामा हुन्छ त लबिस्ट समूहहरू हुन्छ त्यहाँ, जसले तपाईँको निजी क्षेत्रलाई संरक्षण गर्ने खालको राजनीतिक दर्शन बोकेको जुन राजनीतिक पार्टी छ र त्यस्तो छैन भने तपाईँहरू खोलेर अगाडि बढ्नुपर्छ, त्यसलाई जिताउन लाग्नुपर्छ। त्यो सत्तामा आएपछि बल्ल तपाईँहरूको निजी क्षेत्रको संरक्षण हुन्छ, अन्यथा यो सर्टकट लिएर केही पनि हुँदैन। हेर्नुहोस्, राजनीतिक पार्टीले जनतासँग भोट लिनुपर्ने हुन्छ, उसले जहिले पनि जनताको पक्ष लिने हो, ताकि उनीहरूसँग खुसी राख्न सकुन्, उनीहरूको भोट लिन सकुन्। त्यही भएको हुनाले म चाहिँ आधारभूत रूपमा तपाईँको संविधानमा हेर्नुहोस्, 3 ठाउँमा समाजवाद उन्मुख लेखिएको छ। तपाईँ संविधानको धारा 17(6) मा गएर हेर्नुहोस्, राज्यले चाहेको बखतमा जुनसुकै व्यवसायलाई राष्ट्रको मातहत ल्याउन सक्छ। तपाईँ आज पर्यटन व्यवसायमा होटल खोलेर बस्नुहुन्छ, राज्यले एक निर्णय गरेर त्यो सारा होटललाई चाहिँ राज्यको मातहत ल्याइदिन सक्छ, सरकारी बनाइदिन सक्छ। तपाईँले अहिले कलेज स्कुल खोल्नुहुन्छ, राज्यले त्यो धारा प्रयोग गरेर एक मिनटमा सबै कुरालाई सरकारीकरण गर्न सक्छ भने कसले लगानी गर्छ? त्यो भएको हुनाले हामी चाहिँ आधारभूत रूपमा, दार्शनिक रूपमा त्यहाँ चुक्दैछौँ। त्यो सच्याउन हुन म आग्रह गर्छु। समय सानो भएको हुनाले म विस्तारमा जान सकिनँ, यति भन्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
व्यावसायिक सङ्गठनका अध्यक्षज्यूहरू, अर्थशास्त्री, विज्ञ, व्यवसायी र पत्रकार मित्रहरू, यो सरकार बनिसकेपछि निजी क्षेत्रले जुन किसिमको क्षति, सम्पत्तिमाथिको क्षति, व्यवसायमाथिको क्षति बिहोर्नु पर्यो भदौ 23 र 24 को आन्दोलनको सन्दर्भमा, त्यसको लगत्तै 25, 26, 27 गते 3 दिनको अवधिमा नयाँ सरकार बनिसकेपछि असोजको 1 गते पहिलो काम अर्थ मन्त्रालयबाट निजी क्षेत्रका सबै उच्च स्तरका सङ्गठनका अध्यक्षज्यूहरूलाई बोलाएर यो समस्यालाई हामीले कसरी समाधान गर्ने र निजी क्षेत्रमाथि भएको आक्रमण भविष्यमा दोहोरिन नदिने कस्तो काम गर्नुपर्छ भनेर हामीले छलफल गरेका थियौँ। निजी क्षेत्रसँग निरन्तर यो अवधिमा पटक पटक संवाद भएको छ। निजी क्षेत्र स्वयंले पनि पटक पटक we will rise again, हामी फेरि उठ्छौँ, हामी खरानीबाट पनि उठ्छौँ, हाम्रो मनोबल गिरेको छैन, हामी क्रमिक रूपमा अगाडि बढ्ने क्रममा छौँ भन्नुभएको छ। यस बिचमा कतिपय कुराहरू चाहिँ तथ्याङ्क, अर्थतन्त्रका तथ्याङ्कहरू सकारात्मक पनि छन्। न्यून मूल्य वृद्धि छ, न्यून ब्याज दर छ, तरलता बजारमा पर्याप्त छ, विदेशी मुद्राको सञ्चित एकदम उच्च स्तरमा छ, चालु खाता बचतमा छ, शोधनान्तर स्थिति बचतमा छ। यो लगानीको निमित्त एकदम अनुकूल वातावरण हो। तर लगानी वृद्धिको दर हेर्ने हो भने ज्यादै कमजोर छ। त्यसले के देखाउँछ भन्दाखेरि निजी क्षेत्र स्वयंले आफैले हामी फेरि उठ्छौँ, खरानीबाट उठ्छौँ भन्दै गर्दा अथवा सरकारले पटक पटक निजी क्षेत्रसँग संवाद गरेर समाधान निकाल्ने प्रयत्न गर्दा, थुप्रै यस बिचमा सुधारका कुराहरू पनि गर्दा अझै पनि यो किन मनोबल बढ्न सकेन भन्ने सन्दर्भमा सम्भवतः नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूले यो सरकारसँग मात्रै संवाद गरेर हुँदो रहन्छ, बृहत रूपमा राजनीतिक दलसँग, जेनजी पुस्तासँग पनि संवाद गर्नुपर्छ भनेर आज यो कार्यक्रम आयोजना गर्नुभएको होला जस्तो मलाई लाग्छ। आज मभन्दा अगाडिका सबैजना वक्ताहरूले निजी क्षेत्रको महत्त्व, निजी लगानीलाई गर्नुपर्ने संरक्षण, निजी लगानीलाई गर्नुपर्ने प्रवर्धनात्मक कामहरूको बारेमा सबैले बोलिसक्नुभयो। पूर्व प्रधानमन्त्रीले बोल्नुभयो, विभिन्न राजनीतिक दलबाट आउनुभएका दलका नेताहरूले बोल्नुभयो, जेनजीका साथीहरूले बोल्नुभयो। निजी क्षेत्र अर्थतन्त्रको इन्जिन हो, यसलाई आफ्नो भूमिका निर्वाह गर्न दिनुपर्छ। निजी क्षेत्रले सिर्जना गरेको सम्पत्ति लगानीकर्ताको मात्रै सम्पत्ति होइन, त्यो राष्ट्रको सम्पत्ति हो। त्यसको क्षति हुनु भनेको राष्ट्रको क्षति हुनु हो। निजी क्षेत्रले कमाएको नाफा भनेको निजी क्षेत्र आफैले मात्रै भोग गर्ने होइन, त्यही नाफाबाट सरकारलाई कर जाने हो, राजस्व आउँछ। त्यही नाफाबाट कर्मचारीलाई बोनस जाने हो, उसको आम्दानीको स्तर बढ्छ। र त्यही नाफाबाट समाजलाई सेवा गर्नको निमित्त सिएसआरमा खर्च गर्ने हो, समाजले पनि सेवा पाउँछ। यो नाफा सबैतिर वितरण भएको छ भन्ने उहाँहरूले पनि भन्नुभयो, राजनीतिज्ञले पनि भन्नुभयो, व्यवसायीले पनि भन्नुभयो, हामी सरकार त भनिरहेकै छौँ। त्यति हुँदाहुँदै पनि प्रत्येक पटकको आन्दोलनमा, प्रत्येक पटकको नागरिक विद्रोहमा सबभन्दा पहिलो आक्रमण निजी क्षेत्रलाई हुन्छ। त्यसले के प्रश्न उब्जायो भने सरकार र निजी क्षेत्र बिचको कम्प्याक्ट
निजी क्षेत्र र राजनीतिक दल बिचको कम्प्याक्टले मात्रै पुगेन, निजी क्षेत्र र नागरिक बिचको पनि कम्प्याक्ट त्यत्तिकै बलियो हुनुपर्छ भन्ने बुझाउँछ। त्यस कारणले म संक्षेपमा, मेरो समय 1 मिनट नाघिसक्यो, संक्षेपमा के भन्न चाहन्छु भने अब मुलुकभित्र जुनसुकै किसिमको पनि सम्पत्ति सिर्जना हुन्छ, लगानी हुन्छ, व्यवसाय हुन्छ भने त्यो समष्टिगत रूपमा समाजको लाभको निमित्त हो र त्यसको क्षति पुग्नु भनेको, त्यसमाथि घात गरिनु भनेको यो हामी सबैको निमित्त क्षति हो भन्ने कुरा आम नागरिक बिचमा हामीले पुर्याउनुको निमित्त राजनीतिक दलहरूले पनि त्यो सन्देश आफ्ना कार्यकर्ता मार्फत पुर्याउनु पर्ने हुन्छ, सरकारले आफ्नो माध्यमबाट गर्नुपर्ने हुन्छ र निजी क्षेत्र स्वयं पनि उत्तरदायी भएर त्यो कुरा निजी क्षेत्रका उच्च स्तरका तिनटै सङ्गठनका अध्यक्षज्यूहरूले दोहोऱ्याएर पनि भन्नुभयो, हामी पनि उत्तिकै उत्तरदायी हुन आवश्यक छ। र जेनजीले मागेको पनि, जेनजी युवाहरूसँग कुरा गर्दाखेरि उहाँहरूले यहाँ पनि भन्नुभयो, उहाँहरूले मागेको भ्रष्टाचार विरुद्धको आवाज उठाएको आवाज र उहाँले मागेको सुशासन चाहिँ खालि सरकारी निकायहरूबाट, राजनीतिज्ञहरूबाट मात्रै होइन, यो निजी क्षेत्रबाट पनि हो, समुदायबाट पनि हो, गैर सरकारी संस्थाबाट पनि हो, सबैतिर हो। त्यो सुनिश्चित गर्नको निमित्त र नागरिक व्यवसाय, नागरिक निजी क्षेत्र कम्प्याक्ट निर्माण गर्नको निमित्त आगामी दिनमा हामीहरूले काम गरौँ। म यति भन्छु। सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीले यसपछि निजी क्षेत्रलाई आश्वस्त पार्ने गरी र हामीले निजी क्षेत्रलाई प्रवर्धन गर्नको निमित्त र संरक्षण गर्नको निमित्त के गर्न सक्छौँ, कस्ता रणनीति लिन सक्छौँ, हतारमा त्यो लिएर पनि भएन, त्यसलाई कार्यान्वयन पनि गर्न सक्ने भयो, त्यो विषयमा पनि सम्माननीय प्रधानमन्त्रीले प्रकाश पारिदिनुहुनेछ। यति भन्दै म नेपाल उद्योग वाणिज्य महासङ्घलाई यो कार्यक्रम आयोजना गरेकोमा र सबै राजनीतिक दलका नेताहरूलाई बोलाएर यो अर्थतन्त्रको बारेमा चिन्ता गर्न लगाएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र यति बेला है साथीहरू सुन्नु, एकछिन सुन्नुहोस्, म लामो बोल्दिनँ। हामीले धेरै विषय म सोचिरहेको छु, हाम्रो कुरा सुन्दै यस्ता मैले धेरै 15-20 वर्षमा सुनेको छु। यस्ता तारे होटलहरूमा हाम्रा साथीहरूले लाखौँ खर्च गरेर यस्ता आयोजना गर्नुहुन्छ, तर त्यसको परिणाम कहिले पनि केही आउँदैन। त हो कि होइन भन्नुहोस् तपाईँहरूले। त्यसैले खालि के गर्ने कसो गर्ने भन्नेमा धेरै कुरा नगरौँ, कसरी गर्ने त्यहाँ केन्द्रित बनाउँ। के किन भएन, कारण के हो भनेको भनाइ छु। म देखिरहेको छु तपाईँहरू वरिष्ठ साथीहरू, 20 वर्षदेखि मैले यही कुरा सुनिरहेको छु तपाईँहरूको, मैले पनि भन्ने गर्छु। र खास गरी हाम्रो माननीय अर्थमन्त्री रामेश्वर खनालजी यहाँ हुनुहुन्छ, उहाँ नै साथी हुनुहुन्छ र यो विषयमा अर्थशास्त्र बारे अलिकति बुझ्ने, सबभन्दा बढी बुझ्ने उहाँ हो भन्ने म ठान्दछु। तर उहाँलाई समेत साथी राखेर म के भन्न चाहन्छु भने के गर्ने भन्ने कुरामा समय खर्च नगरौँ, कसरी गर्ने, यो रोग के हो। 20 वर्षदेखि हामी भनिरहेको छौँ यिनै मान्छे, यिनै टाउकाहरू, उहाँहरू साथीहरू जानुभयो, मेरो पुस्ताका साथीहरू, उहाँले पनि सुन्ने भन्दा राम्रो हुन्थ्यो, अरू पनि आइदिए भन्दा राम्रो हुन्थ्यो, तर किन भइरहेको छैन हो, त्यो खोज्नु पर्यो। त्यसको निम्ति मेरो बुझाइ के हो भने हामीले कुनै पनि चिजलाई देशकालको सापेक्षतामा हेर्नुपर्छ। नेपाली समाज अहिले कुन चरणमा छ, विश्व कुन ठाउँमा छ, हामी अहिले कुन अवस्थामा छौँ, विश्वको विभिन्न विकसित भएका देशहरू युरोप र अमेरिका, रुस, चीन, विभिन्न देश हामीभन्दा अगाडि बढिसकेका देश हाम्रो अवस्थामा छँदा कहिले थिए र ती त्यहाँ कसरी पुगे भन्ने कुराको हिसाब गरौँ। त्यसो भन्दा म के भन्न चाहन्छु भने हामी अहिले पनि अरूभन्दा 100 वर्ष, झन्डै 100 वर्ष पछाडि परेका छौँ। केही इन्डिकेटर तपाईँ हेर्नुहोस्, कुनै पनि देश 60% जनसङ्ख्या प्राइमेरी सेक्टर, कृषिजन्य सेक्टरमा लागेको देश विकसित भएको कहीँ छ? अर्थशास्त्र कुनै नियमले भन्छ, भन्नुहोस् रामेशजी, भन्छ? भन्दैन। किन त्यसो उत्पादकत्व नै कम हुन्छ। निर्वाहमुखी कृषिमा खोरिया फाँडी राखेर बसेर एउटा छोरो खाडीमा कमाउन गएको छ, बाबुआमा परिवार यहाँ बसेका छन्, त्यहाँ पठाउँछन्, त्यो साहुको ऋण तिर्दै जान्छ, बचत छैन। अनि त्यही भिसियस सर्कलमा श्रम उही लाउरे हुने जुन कल्चर थियो पहिलो दोस्रो विश्वयुद्धमा, बाहिर अलिअलि कमाएर ल्याएछ अनि खाएछ, लगानी बचत पनि छैन, लगानी पनि छैन। हाम्रो समस्या त्यहाँ हो। त्यसैले यसलाई आमूल परिवर्तन गर्नको निम्ति हामी जो कृषि प्रधान जुन अर्थतन्त्र हो यसलाई औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति खास चरणमा खास नीतिहरू लिनुपर्छ। त्यो युरोप र अमेरिकाले पनि लिएको थियो, रुस चीन लगायत विभिन्न देशले पनि लिएका थिए, तर हामीले लिन सकेका चाहिँ छैनौँ। त्यसको निम्ति के हुन्छ भने म समय छैन व्याख्या गर्ने, त्यसलाई त्यहाँ तपाईँले औद्योगिकरणतिर लिएर जानको निम्ति एउटा वैचारिक रूपमा एउटा हामी प्रश्नता हामीलाई चाहिँ चाहिन्छ। अब सबै जस्तो कृषि युरोप र अमेरिका त कृषि एउटा उद्योग, उद्योग एउटा सेवा भनेर जुन थियो, प्राइमेरी सेक्टर, सेकेन्डरी एउटा चाहिँ टर्सियरी सेक्टर, त्यो जम्मै जानलाई अहिले हामी समय छैन। तर यो तिनटै सेक्टरलाई ध्यान दिनुपर्छ। तर एउटा इस्ट एसियन मोडल भन्ने गर्छन्, त्यो चाहिँ के हो भने फेरि पनि राज्य, निजी क्षेत्र र सामुदायिक क्षेत्र तिनको सहकार्यले यस्तो अवस्थामा स्पष्ट नीति बनाएर अगाडि बढ्न सकियो भने फड्को हान्न सकिन्छ केही दशकतिर भन्ने मोडल हो। सुरुमा जापानले गर्यो, त्यसपछि कोरिया, चीन लगायतका मलेसिया आदि देशले जुन गरिरहेका छन् त्यो बाटो नै हामीले छिटो रूपान्तरण गर्ने बाटो हो। त्यसले पहिले वैचारिकमा यो प्रश्न बनाऊ, निजी क्षेत्रलाई सुविधा दिनुपर्छ भन्ने विवाद छैन, तर निजी क्षेत्रलाई पनि जो सुरुको चरणमा राज्यले साथ दिएन भने निजी कम्पनीहरू हेर्नुहोस् त, विभिन्न देशका ती देशका कम्पनी त राज्यले खडा गरेर निजी क्षेत्रलाई दिएको छ भने राज्यले पनि त्यो भूमिका निजी क्षेत्रलाई अगाडि बढाउनुको निम्ति भूमिका खेल्ने अनि निजी क्षेत्रले खास खास क्षेत्रमा ध्यान दिने र शिक्षा, स्वास्थ्य लगायत यस्ता क्षेत्रहरूमा चाहिँ फेरि राज्यको दायित्व, अरू क्षेत्रमा निजी क्षेत्रको दायित्व र यस्तो अर्थतन्त्र। अर्को इन्डिकेटर, खराब इन्डिकेटर हेर्नुहोस् त, नेपाली इतिहासमा अहिलेसम्म कहिल्यै पनि डबल डिजिट अथवा 10% भन्दा बढी आर्थिक वृद्धि भएको कुनै एक वर्ष पनि छैन हाम्रो। अनि यसरी अर्थशास्त्रको नियमले भन्छ कमसेकम तपाईँले 10 वर्षमा अथवा 7 वर्ष लगातार डबल डिजिट, 10 वर्ष लगातार 7% भन्दा बढी वृद्धि गर्नुभयो भने डबल हुन्छ भन्ने गणितको नियम हो। त्यसको निम्ति पुँजीको जुन लगानी गर्नुपर्छ तपाईँको जिडिपीको करिब 40% लगानी गर्नुपर्छ भन्छ। हो, यसलाई हामी कसरी गर्छौँ? हो, त्यहाँ जाउँ न। हो, त्यसो गर्नु, त्यसो हुन सक्यो भने हुन्छ, नत्र चाहिँ कृषिमा मान्छे टाँसिराख्ने, हाम्रो जुन औद्योगिक क्षेत्र छ त्यो गत 50-60 वर्षदेखि 10-15% त्यो लेबर र चाहिँ उत्पादनको रेसियो हेर्नु हो भने, जिडिपी कन्ट्रिब्युसन हेर्नु हो भने यो हाम्रो चाहिँ औद्योगिक क्षेत्रमा 10 देखि 15%, कहिले त त्योभन्दा पनि तल हुन्छ। अनि यसरी देश बन्छ। त्यसैले कृषिको उसलाई हामीले लेबर जुन त्यहाँ लागेको छ त्यसलाई 15-20%मा झार्ने, उद्योगमा लागेकोलाई कमसेकम 30, 35, 40% 30-35सम्म पुर्याउने र सेवा क्षेत्रलाई अनि 40, 45, 50 भयो भने बल्ल अर्थतन्त्रले टेक अफ गर्छ। त्यो टेक अफ गर्नको निम्ति कमसेकम मैले चाहिँ त्यति बेला रामेश्वरजी लगायतका हामीले सल्लाह गरेर भनेका थियौँ, 2 दशकसम्म 2 अङ्कको वृद्धि दर निरन्तर भनेको थियो नारा। हो, त्यतापट्टि जाउँ न, तर किन भएन अहिले पनि एक वर्ष पनि किन 2 अङ्क वृद्धि दर भएको छैन? हो, त्यसो गर्नको निम्ति माथिबाट विदेशी पुँजी र प्रविधि ल्याउने बाटो खोलौँ। त्यसै भएको हुनाले मैले बिप्पा लगायतका सम्झौता छिमेकीसँग बढी गरौँ, छिमेकीबाटै उहाँ आउने अन्तबाट आउँदैन भन्दा त बडो यहाँ राष्ट्रवादको भूत जाग्यो, मैले त कालो झन्डा देखाइदिएँ एयरपोर्ट, यो यथार्थ हो कि होइन? अनि तपाईँहरू पनि बिर्सनुभयो केही समयपछि। हो, त्यसैले यस्ता महत्त्वपूर्ण चाहिँ कुराहरू नगरेसम्म यो कराएर हुँदैन। त्यसले म के भन्छु भने 3-4वटा कुरा गरौँ भन्ने मेरो आग्रह हो। त्यसो गर्नको निम्ति अब यो पनि तैँले उपदेश गरिस् भन्नु होला। त्यसो गरेर के गरौँ भने मुख्य राजनीति नै केन्द्रमा हो। यस्तो प्रत्येक 6-6 महिनामा 2-2 वर्षमा सरकार परिवर्तन भएर नीतिगत स्थायित्व पनि हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ लगानी पनि भित्रकालीन गर्दैन, बाहिरकालीन गर्दैन। त्यसैले हाम्रो शासकीय प्रणालीमा सुधार गरौँ र सर्वपक्षीय सहमति गराएर कति वर्ष कति दिनको गर्नुपर्छ आउनु, म पनि बहस गर्छु। त्यसैले हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदमा हामी जाने आँट गरौँ। त्यसो भन्दाखेरि तानाशाह आउँछ भन्नुहुन्छ तपाईँहरू, अनि के बाँकी छ? हेर्नु, यत्रो वर्षसम्म तपाईँले यो प्रणाली त लाउ हेरिसक्नुभयो त 17 सालदेखि, एकचोटि गरेर हेरौँ न त के को तानाशाह आउँदो रहेछ। लोकतन्त्रभित्र तानाशाह आयो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने पनि त तरिका हुन्छ। त्यसले राजनीतिक स्थिरता नभएसम्म शान्ति हुँदैन, नीतिगत स्थिरता हुँदैन, त्यो नभएसम्म लगानी आउँदैन, लगानी तपाईँले नलगाएसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हुँदैन र त्यो नभएसम्म अर्थतन्त्रले टेक अफ गर्दैन। पहिलो यो काम गरौँ। अनि भ्रष्टाचार लगायतको कुरा म आएपछि गर्छु भन्नुहुन्छ साथीहरू, कसरी गर्ने? संस्थाको सुधार गरौँ, हाम्रो ब्युरोक्रेसीको सुधार गरौँ, न्यायालयको चाहिँ सुधार गरौँ, हाम्रा जुन आयोगहरू छन् तिनलाई सुधार गरौँ। यो काम पहिलो गरौँ, मेरो आग्रह यो। दोस्रो कुरा फेरि समस्या मात्रै होइन, भारत र चीनको बिचमा जुन हामी छौँ, पहिलो अर्थतन्त्र चीन छ। अब आगामी केही वर्षमा भारत तेस्रो अर्थतन्त्र हुँदैछ, करिब 3 अर्ब वरिपरिको चाहिँ बजारको बिचमा हामी छौँ। त्यसैले ती दुईटाको भ्याल्यु चेनसँग जोडिने गर्ने नीति हामीले लिनु पर्यो। त्यसको निम्ति हामीले चाहिँ नीतिहरू बनाऊँ। नेपाललाई अब कुनै पनि झैझगडामा हामी पर्दैनौँ भनेर एउटा शान्ति केन्द्रको रूपमा चाहिँ घोषणा गरिदिउँ हामी सबैले, र विश्वबाट त्यो मान्यता लियौँ, हामी कसैसँग लड्दैनौँ र हामी लगानी ल्याएर हामीले विकास गर्छौँ भनेर भारत र चीनको, मुख्यतः भारत र चीन र तेस्रो चाहिँ बाह्य अहिले IT लगायतका अन्त्य पनि जोडिन्छ। त्यसरी जोडेर पुँजी र प्रविधिको चाहिँ यहाँ ल्याउँ र लेबर एक्सपोर्ट गर्नुको साटो पुँजी र प्रविधि इम्पोर्ट गरौँ, गुड्स र सर्भिसेस एक्सपोर्ट गरौँ। हो, त्यसो गरेपछि देश बन्छ। दोस्रो कुरा यो। तेस्रो हाम्रो सम्पत्ति सम्बन्धमा सुधार गरौँ। तपाईँ अहिले देख्नुभयो अस्ति जुन जेनजीको आन्दोलनले नै यो हामीले बहस गर्ने जुन अवसर दिएको छ, त्यति बेला हो नोकसान त भयो, त्यो दुःखद भयो, तर त्यसको लगत्तै के हो मैले के सुन्छु, ठुलो क्यापिटल फ्लाइट भयो डरले भन्ने सुन्छु मैले, अर्बौँ खर्बौँ कति गयो, दुबई गयो, कता गयो कता गयो भन्ने मैले सुन्छु। र त्यसले गर्दा मेरो भनाइ के हो भने यसलाई चाहिँ राज्यले चाहिँ गर्न सक्छ, तर एउटा समस्या हामीले हाम्रो सम्पत्ति सम्बन्ध र हाम्रो चाहिँ यो खास गरी भूमि सम्बन्ध लगायतमा र ब्याङ्किङ सेक्टरमा हामीले आमूल सुधार गरौँ। मैले त अर्थमन्त्री छँदा पनि प्रयत्न गरेको थिएँ, यो जुन भूमि, जल, जमिन, जङ्गल आदि जो हुन्छ, आकाश पनि आयो अहिले, यो जुन प्राकृतिक सम्पदा हो यसको स्वामित्व राज्य वा समुदायले लिने र व्यक्तिलाई भोगाधिकार दिने। त्यसो भएपछि यो जमिन खेर पनि जाँदैन, कुनै पूर्वाधार बनाउँदाखेरि चाहिँ खर्ब अर्बौँ रुपियाँ चाहिँ मुआब्जा दिएर चाहिँ अल्झिन पनि पर्दैन। त्यसले ठुलो पूर्वाधार निर्माणको ढोका खुल्छ। र सँगसँगै चाहिँ हामीले के गरौँ भने सम्पत्ति डिक्लेयर गर्न दिउँ एकचोटि। तपाईँ हामीले म दुःखसाथ मैले भन्नुपर्छ, अन्यथा लाग्छ अब यहाँ हाम्रो न्यायाधीशहरू अहिले मन्त्री पनि हुनुहुन्छ। मैले त्यो बेला के सुनेँ भनेदेखि यो जुन बेला जेनजी विद्रोहको बेला थियो, बोराका बोरा पैसा यसरी उतालाई मलाई किन हो कुनै मान्छेहरूले यो अलिकति सोधैछ भने ठानेर रोही किन हो, मान्छेले फोन गरेर मान्छेले ल है फलानामा यसरी बोराका पैसा ल्याएर फलाना घरमा राखेछ भनेर मलाई थुप्रो फोन आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। भने यस्तो किन गर्नु पर्यो? त्यसैले एकचोटिलाई डिक्लेयर गर्नुहोस्। हो, मनी लन्ड्रिङ के के भन्ने आउँछ भन्ने कानुनले हेर्ला त्यति बेला गरौँ र एकचोटिलाई डिक्लेयर गर्ने, सबैलाई डिजिटलाइज गरिदिने र हामीले प्रोग्रेसिभ कर लगाएर अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ त्यो पुँजीको संरक्षण गरेर लगानी गर्न दिउँ। यति सुधार गर्न कुनै ठुलो समस्या पर्दैन। र ब्याङ्किङ सेक्टरको सुधार गरौँ। हाम्रो चाहिँ 70 खर्बभन्दा बढी ब्याङ्कमा हुने, आज मात्रै अखबार पढिरहेको थिएँ, उसले चाहिँ अलिकति बन्डको चाहिँ उसको धितोपत्रको चाहिँ आह्वान गर्यो राष्ट्र ब्याङ्कले, 12 अर्ब भनेको त 25 अर्ब भनेको त 12 खर्ब आयो भन्ने थियो कि। भने यस्तो गरिब देशमा जहाँ पुँजीको अभाव छ अनि पुँजी चाहिँ निष्क्रिय रहनु योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यसले त्यहाँ गम्भीर समस्या छ भन्ने बुझ्नु परेन। त्यसैले त्यसमा सुधार गरौँ र यो ब्याङ्कमा गएको पुँजी छ त्यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा लगाउन ठुला पूर्वाधार निर्माणको निम्ति राज्यले उपयुक्त नीति लिएर त्यहाँ लगानी चाहिँ हामीले चाहिँ गरौँ र साना मध्यम व्यवसायी सहकारी लगायतका जुन समस्याहरू छन् तिनलाई चाहिँ यही झड्कामा चाहिँ सरकारको नीतिले हल चाहिँ हामी गरिदिउँ। र अर्को विषय चाहिँ हाम्रो शिक्षा र क्षेत्रको जुन छ त्यसमा आमूल सुधार हामीले गरौँ। अनि सँगसँगै म अर्को कुरा के भन्छु भने हाम्रो संस्कृतिमा पनि सुधार गरौँ, तपाईँ हाम्रो चिन्तनमा पनि सुधार गरौँ। हाम्रो यो श्रम गर्ने, लगानी गर्ने, मेहनत गरेर कमाउने हाम्रो छैन, खालि छलछाम गर्ने, राज्यको दोहन गर्ने, अनि कुन पार्टीको पछि लागेपछि छिटो सत्तामा पुगिन्छ। तपाईँ व्यापारी साथीहरूले ममा भन्नुहोला, तपाईँहरू पनि त को सत्तामा आउँछ अनि कसको आड हुँदा चाहिँ मलाई चाहिँ लाभ हुन्छ भने तपाईँ त दौडाउनुहुन्छ, मलाई त नाच्न सक्नुहुन्न नि तपाईँहरूले। त्यसले त्यता नजाउँ, म पनि ममा भन्छु, तपाईँ पनि ममा भन्नुहोस्। त्यसैले हामी के गरौँ भने हाम्रो संस्कारलाई सुधारौँ, लगानी नगरिकन बसी बसिकन मुनाफा खोज्ने, खास गरी राजनीतिक दलका साथीहरूले चाहिँ कुनै पनि सम्पत्ति केही नदेखाउने, डिक्लेयर गर्नु उहाँको सम्पत्ति छैन, कसैको एउटा कलम छ भन्नुहुन्छ, कसैको एउटा चाहिँ मोबाइल छ भन्नुहुन्छ, सम्पत्ति देखाउने सम्पत्ति विवरणमा, तर बस्नुहुन्छ आलिसान महलहरूमा बस्नुहुन्छ, बडा चिल्ला गाडी चढ्ने, कहाँबाट आउँछ त्यो पैसा? त्यसैले यस्तो नगरौँ। यो संस्कार, यो ठगठाईको संस्कार हामी आफैबाट बदलौँ। र म तयार छु त, म भनिरहेको छु नि त, मनुष्य दुधले नुहाएको छु म भन्दिनँ, मेरो भागको दोष म लिन्छु। यो संस्कारलाई हामीले सुधार गरौँ। र लास्टमा चाहिँ के भन्छु भने यत्रो लाखौँ मान्छे जुन विदेशमा गएका छन्, एनआरएनहरू जुन छन्, ठुलो डायस्पोरा छ, तिनीहरूलाई देशभित्र ल्याउनको निम्ति हामीले चाहिँ एउटा उपयुक्त नीति लियौँ। मैले त भने के हो भने हाम्रो जस्तो देश यसै पनि खाली भइसक्यो, मान्छे जम्मै विदेश गएर खाली भइसकेको छ देश। यो राष्ट्रवादको भूत, यो अन्धराष्ट्रवाद र जेनोफोबियाको भूत हामीले त्यागिदिउँ र हाम्रा नागरिकहरू जो विदेशमा गएर बसेका छन् कमसेकम 3 पुस्तासम्मलाई उनीहरूको राजनीतिको नागरिकताको निरन्तरता दिउँ। त्यो एनआरएनले भनेको भनाइ छ, एकचोटिको नेपाली सबैको नेपाली भनेको छ। नेपाली नागरिकता लिएर गएको मान्छे विदेशमा गएर अर्को नागरिकता लिएछ भने पनि निरन्तरता दिउँ त्यसलाई हामीले। एलन मस्कले 3 देशको नागरिकता लिएर चाहिँ हुने, राष्ट्रपतिको सल्लाहकार हुन हुने, हामीले चाहिँ बाहिर गएर यसो डिबी परेर बिचराहरू अब चिट्टा परेर त्यहाँ जान्छन्, अनि पर्मानेन्ट चाहिँ एउटा केही पायो भने यताको नागरिकता गयो, नागरिकता गएपछि सम्पत्ति रहेन, अनि बेचेर चाहिँ बाबुआमा चाहिँ छोराछोरी समेत जान्छ। यस्तो नगरौँ। त्यसले यस्ता सुधारहरू हामीले गऱ्यौँ भने हामीले देशलाई केही दशकभित्र, म अझै त भन्दिनँ, राजनीतिक स्थिरता हुन पर्यो, भू राजनीतिक सन्तुलन मिलाएर हामीले भ्यालु चेनसँग जोडिनु पर्यो र केही हाम्रो सम्पत्ति सम्बन्धमा सुधार, ब्याङ्किङ सेक्टरका सुधार, क्षेत्र क्षेत्रका सुधार गरेर हामीले चाहिँ यो देशलाई चाहिँ राजनीतिक स्थिरता, शान्ति दिएर समृद्धि लान सकिन्छ। त्यसको निम्ति यतिले पुग्दैन। यो सुरुवात उहाँले जुन गर्नुभएको छ, अब यसलाई चाहिँ अलिअलि, अब अहिले त अन्तरिम सरकार छ, सामान्य प्रधानमन्त्रीज्यू पनि बडो दिक्क मान्नुभयो, म सुन्छु अस्ति उसले पनि आएर छोड भनेको छ, त्यसले छोड भनेको छ भन्नुभएको छ। सामान्य प्रधानले दिक्क मान्नु भएन, दिक्क मान्नु हुँदैन। यहाँकै नेतृत्वमा फागुन 21 गते नै चुनाव गराउनु पर्छ, हुन्छ। यो प्रतिबद्धता हामी सबैको हुनु पर्यो। त्यसैले उहाँलाई दिक्क मान्नु त अलिकति मानवीय स्वभाव हुन्छ नै, तर उहाँ नै अहिलेको निम्ति उपयुक्त पात्र हो, उहाँले गरिरहनु भएको छ, म सम्मान गर्छु। त्यसैले हामी सबैले सहयोग गऱ्यौँ भने यो सम्भव छ। र अन्त्यमा जेनजीका साथीहरूलाई मेरो चाहिँ एउटा बधाई शुभकामना छ। कयौँ साथीहरूले यहाँ भन्नुभयो 23 गते त ठिकै हो, 24 गते भन्नुभयो, आन्दोलनमा त्यसै डिमार्केसन तपाईँले गर्न सक्नुहुन्न हो। 24 गतेमा जुन अलि ज्यादती भयो, हाम्रो यत्र संरचना राज्यका महत्त्वपूर्ण अङ्गमाथि आक्रमण भयो, निजी क्षेत्रको चाहिँ यत्रो विध्वंस भयो, त्यो असाध्यै गलत हो। त्यसैले जुन आयोग बनेको छ, गौरीबहादुर कार्की आयोग बनेको छ, सायद त्यसो कार्यक्षेत्रभित्र पर्छ, बरु त्यसले चाहिँ छिटो प्रतिवेदन ल्याओस्। त्यसको आधारमा अब प्रतिवेदन थन्क्याउने होइन। सामान्य प्रधानमन्त्रीसँग मेरो आग्रह चाहिँ 46 सालदेखि 62 63 पटक पटक आयोग बने, लाला आयोगसम्म कुनै कार्यान्वयन भएन, तर यो गौरीबहादुर कार्की आयोग छिटो आओस् र यसको कार्यान्वयन चाहिँ यहाँकै पालाबाट सुरु भइदियोस्। त्यसो भयो भने त्यसले हल गर्छ। अहिले अंश अंश मात्रै थुनछेक गरेर यो हल चाहिँ हुँदैन। त्यसैले मेरो यिनै शब्दका साथ मैले अहिले बढी बोलेँ भने यहाँहरूले क्षमा गर्नुहुनेछ। तपाईँ हामी सबैले सक्छौँ, तर हामी सबैले आत्मसमीक्षा गरौँ, सबैले आत्मसमीक्षा गरौँ र राष्ट्रिय अठोट गरौँ। नेपाल भन्ने देश जो विश्वका 25वटा सबभन्दा पुराना देशमध्येमा पर्छ, त्यो देशको हामी एउटा नागरिक हुनुको नाताले त्यसमा गर्व गरौँ र नेपाल समृद्ध बन्न सक्छ। केही दशकभित्र यसलाई तेस्रो विश्व भनिन्थ्यो, अहिले चाहिँ ग्लोबल साउथ भनिन्छ, त्योबाट ग्लोबल नर्थको स्ट्याटसमा पुर्याउन सकिन्छ। यसमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू साथीहरूलाई, खास गरी यो जेनजी पुस्ताका साथीहरू जसले चाहिँ झकझक्याएर यो वातावरण बनाउनु भएको छ, उहाँहरू चाहिँ हिम्मत साथ अगाडि बढ्नुहोस् र अब यो देशको अभिभारा पनि अब नयाँ पुस्ताका साथीहरूले लिनुपर्छ। निर्वाचन छिटो सम्पन्न गरौँ र सँगसँगै मेरो आग्रह, निर्वाचनपछि हामी जो पुराना भइसकेका विभिन्न कार्य गर्न सक्रिय हुन नसक्ने, विचारमा पनि शरीरमा पनि थाकिसकेका मान्छेहरू, उहाँहरूले हामीले चाहिँ नयाँ पुस्तालाई चाहिँ त्यो हस्तान्तरण पुस्तान्तरण गरौँ र देश चाहिँ शान्ति समृद्धिको दिशामा जान्छ। यही आग्रह गर्दै, यही मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै म तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।